हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई हाम्रो यस एसईई ट्रिगोनोमेट्रिक सिरिजमा स्वागत गर्न चाहन्छौँ। हामीले यस सिरिजमा ट्रिगोनोमेट्रीका एसईईमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछौँ। हरेक क्लासमा हरेक एउटा इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्दै यस सिरिजलाई हामी अगाडि बढाउनेछौँ। अब ढिला नगरिकन आजको क्लास सुरु गरौँ। हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको लागि हाम्रो एसईई सिरिज ट्रिगोनोमेट्रीको क्वेसन एउटा क्वेसन चाहिँ यो रहेको छ। यो पनि एसईईको लागि हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ। यी सबै क्वेसन्सहरू चाहिँ मल्टिपल एङ्गलसँग रिलेटेड छ, मल्टिपल एङ्गल अफ ट्रिगोनोमेट्रिक रेसियोसँग। हजुरहरूले फर्मुला चाहिँ पढिदिनु होला है। फर्मुलादेखि लिएर सबै हामीले अरू क्लासमा गरिराखेको हो। अहिले चाहिँ हामी जस्ट एउटा एउटा क्वेसनहरू मात्रै यहाँनिर सिकिराखेको अवस्था छ। क्लासको प्लेलिस्ट हाम्रो अर्को छ। मैले पावरमा 6 आउँदाखेरि के गर्नु भनेको छु भने दुईटैतिर ए क्युब प्लस, यहाँ ए क्युब, यहाँ बिचमा प्लस छ, बी क्युब माइनस भयो, ए क्युब माइनस बी क्युबको फर्मुला लगाउनु पर्थ्यो। यहाँ क्युब बनाउँदाखेरि भित्र स्क्वायर हुनुपर्छ, 3 2 जा 6, पावर अफ पावरहरू चाहिँ के हुन्छ, मल्टिप्लाई हुन्छ है त। यहाँ ए स्क्वायरको क्युब, I mean cos स्क्वायरको cube, sine स्क्वायरको cube, एङ्गलहरू कहिले पनि ठिटा, पावरहरू कहिले पनि ठिटाको माथि हुँदैन। यति गरिसकेपछि हजुरहरूले के देख्न सक्नुहुन्छ भने यहाँनिर A cube plus B cube. अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा हामीले ध्यान दिन पर्ने कुरा आरएचएसमा के छ, आरएचएसमा के छ त्यो हाम्रो लागि एकदमै की फ्याक्टर हुन जानेछ जहिले पनि। किनभने हामीले एलएचएस लिइसकेपछि हाम्रो टार्गेट हामी अगाडि बढ्न चाहिँ कतातिर बढ्ने त भन्दा आरएचएसतिर बढ्दै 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 जानुपर्छ। जस्तो यहाँ cos to the cos 4 theta छ भनेपछि हामीले कस निकाल्नतिर जानु पर्यो, ट्रिगोनोमेट्रिक रेसियो कस खोज्न पर्यो, कस निकाल्न पर्यो, कसको फर्मुला के हुन्छ त्यतातिर हामीले फोकस गर्न पर्यो है त। के के आउँछ हामी क्वेसन अनुसार हेर्दै जान्छौँ। ए क्युब प्लस बी क्युबको फर्मुला हामीले थाहा पाउनै पर्छ, थाहा भएन भने चाहिँ के गाह्रो भइगयो नि, हो कि होइन? A plus B A square minus AB plus B square, this is one of the formula of A cube plus B cube, not one of the, that is the formula. A cube plus B cube भनेको ए प्लस बी अनि त्यसपछि ए स्क्वायर भनेको कस स्क्वायर ठिटाको स्क्वायर माइनस ए अनि त्यसपछि बी प्लस बी स्क्वायर भनेको साइन स्क्वायर ठिटाको स्क्वायर। प्राय हजुरहरूलाई एउटा कुरा भनिदिउँ, ए क्युब प्लस अथवा B A cube plus B cube अथवा ए क्युब माइनस बी क्युबको फर्मुला खोल्दाखेरि यहाँ पावरहरू 6 आएको केसमा अथवा नआएको केसमा पनि, आएको केसमा भनौँ न, यो आउने यही नै हो। यहाँनिर ए स्क्वायर प्लस बी स्क्वायरको थप एउटा अर्को फर्मुला देखिन जानेछ, त्यसको कुरा एकछिनमा गरौँला। हजुरहरूले यहाँ हेर्नुहोस् एकचोटि, हजुरहरूले सानोदेखि जबदेखि अप्सनल म्याथ सुरु गर्नुभयो त्यति बेलादेखि sine square cos square theta plus sine square theta, ठिटाको ठाउँमा कुनै अर्को एङ्गल हुनसक्छ, cos square 10 is plus sine square 10, अथवा भनौँ यसलाई अगाडि पढ्ने चलन छ sine square theta plus cos square theta, sine square A plus cos square A, यसको फर्मुला जहिले पनि के हुन्छ, 1 हुन्छ। इन the fact that हामीले फर्मुला जहिले पनि पढिरहेको डिराइभ फर्मुला हामीले अर्को क्लासमा ट्रिगोनोमेट्रीको क्लासेसहरूमा यो फर्मुला बनाइसकेको अवस्था हो। यसको भ्याल्यु 1 आयो, यो नलेखे पनि हुन्छ। र त्यसपछि हामीले हेर्न पर्ने यो दुईटा हो, जुन यसलाई छोडिदिनु होला, A square plus B square. A square plus B स्क्वायरका दुईटा फर्मुला थिए, ए स्क्वायर प्लस बी स्क्वायरका दुईटा फर्मुला थिए। त्यो के थियो त भन्दा A plus B whole square minus 2ab अनि A minus B whole square plus 2ab। कुन फर्मुला युज गर्ने भनेर हजुरहरूलाई म के भन्छु भने, कुन फर्मुला युज गर्ने भनेर यदि कन्फ्युजन हुन्छ यदि भने एउटा कुरा जुन फर्मुला युज गरे पनि हुन्छ, हजुरहरूलाई केही पनि रोकावट छैन, छेकावट छैन। तर यहाँ पहिला हेरौँ है, ए भनेको कस स्क्वायर ठिटा छ, बी भनेको साइन स्क्वायर ठिटा छ। What if हामीले A plus B whole square formula use गऱ्यौँ भने के हुन्छ भने cos square theta plus sine square theta हुन्छ, त्यो साइज घट्छ अझै, त्यो चेन्ज हुन्छ, 1मा चेन्ज हुन्छ। यसमा चेन्ज गर्नुभयो भने cos square theta minus sine square theta आउँछ, त्यो भनेको कस 2 ठिटाको फर्मुला आउँछ। भनेपछि जुन गर्दा पनि भयो, अर्को अथवा यो हजुरहरूको इच्छाको कुरा हो। म चाहिँ के गर्छु भने the plus 1 sine र कस स्क्वायरको टर्ममा छ, त्यसको पनि whole square A square plus B square छ भने I will choose this A plus B whole square. तर यो गर्दा मिस्टेक हुने होइन है त। भनेपछि अब ए भनेको कस स्क्वायर ठिटा, बी भनेको sine square theta, A square plus B square formula हेरौँ है त। ए प्लस बीको whole square minus 2 ए बी हो कि होइन? यो त फर्मुला हो, हेर्नु यो त फर्मुला हो। अनि यो चाहिँ बाँकी नै छ नि त यहाँ, हो कि होइन? Cos square theta dot sine square theta. अब यो 1 नलेखेको भए पनि हुन्थ्यो, बाहिर मल्टिप्लाईमा 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर यो चाहिँ लेख्नु पर्यो है, किनभने यसपछि प्लस अथवा माइनस छ। Sine square theta plus cos square theta भनौँ अथवा cos square theta plus sine square theta भनौँ, त्यो के हो? 1 हो। त्यो चाहिँ 1 हो। त्यो कहाँ हो? हामीले पहिले डिराइभ गरेका छौँ, डिराइभ फर्मुला छ, हेरिदिनु होला एकचोटि है त। 1 1को स्क्वायर ल लेखिदिउँ, फरक त पर्दैन, 1 स्क्वायर भन्नु र 1 भन्नु एउटै हो। यो दुईवटा लाइक टर्म छ, यो दुईवटा के छ? लाइक टर्म छ। यो दुईवटा हाम्रो के छ? लाइक टर्म छ। लाइक टर्म भन्नुको अर्थ किन like term? Same trigonometric ratio, same power, अनि त्यो भन्नु बित्तिकै लाइक टर्म भयो। Like terms can be added or subtracted, दुइटै माइनसमा छ, त्यो एड हुन्छ र त्यो कतिवटा हुन्छ? 3वटा cos square theta sine square theta. Let me tell you one thing, let me tell you one thing. अझै अर्को कुरा भन्छु म। अर्को कुरा के भन्छु भने नि, हामीले पढेको कुरा हो, हामीले सिकेको कुरा हो। ए यहाँ स्क्वायर थियो, सरी मैले मेट्दैछु। जब साइन, मैले योभन्दा अगाडिको क्लासमा पनि कुरा गरेँ, साइन थिटा र कस थिटा है, साइन थिटा र कस थिटा, थिटाको ठाउँमा कुनै अर्को कुनै एङ्गल हुनसक्छ, sine A cos A, sine alpha cos alpha, अगाडि पछाडि हुनसक्छ, केही फरक पर्दैन। यस्तो कुनै हामीले देख्यौँ भने हामीले यसको अगाडि 2 राखिदियौँ यदि भने नि, यो फर्मुला साइन 2a को फर्मुला बन्न जान्छ। साइन 2a को formula 2 sine A dot cos A हो। चाहियो भनेर हामीले 2 राख्न पाइँदैन, त्यो भए हुनाले तल र माथि 2 राख्नुपर्छ। तल र माथि 2 राखिदियो भने तलको 2 चाहिँ रिजल्टमा रहिरहन्छ र त्यो माथिको चाहिँ फर्मुला बनिसक्छ भाइ बहिनी हो। त्यो भए हुनाले साइन ए र कस ए हुँदाखेरि सँगै मल्टिप्लाईमा हुँदाखेरि तल माथि 2 थपिन्थ्यो भने साइन पनि स्क्वायरमा छ, कस पनि स्क्वायरमा छ भने तल र माथि हामीले के थपिदिन पर्छ? त्यो पार्टिकुलर टर्ममा, यो टर्ममा मात्रै, होलमा होइन, यो टर्ममा मात्रै हामीले के थपिदिन पर्छ? 2 स्क्वायर तल माथि थपिदिन पर्छ। यसले कहाँनिर हेल्प गर्छ भनेर भन्नु होला, एकछिनमा थाहा हुन्छ। यहाँ अब यो स्क्वायरहरू कमन लिउँ, लिएर हेरौँ, लिन जरुरी थिएन तर लिएर हेरौँ। 2 cos theta sine theta मल्टिप्लाईमा भएको बेला मात्रै, कति बेला मात्रै? मल्टिप्लाईमा भएको बेला मात्रै, फेरि म एकचोटि रिपिट गर्छु, मल्टिप्लाईमा भएको बेला मात्रै यी पावरहरू, सेम पावरहरू कमन लिन मिल्छ। अब यो 4 पनि एलसिएम लिइदिन्छु म, धेरै बेर राख्दिनँ। 4 1 जा 4 माइनस 3। अब यो हेर्नुहोस् है त, यो पावरहरू कमन लिएको छ 2, 2 sine theta cos theta sine theta भनेको के को फर्मुला हो भन्दा साइन 2 थिटाको फर्मुला हो। साइन के को फर्मुला हो? 2 थिटाको फर्मुला हो। त्यसो भए यो 2 कहाँ जान्छ? या त यसरी ब्राकेट बाहिर राख्नु पर्यो, होइन भने यसपछि आउने भनेको यही नै हो, यसपछि आउने भनेको यही नै हो। साइन स्क्वायर 2 थिटा बन्न जान्छ। यो चाहिँ के बन्न जाँदो रहेछ? साइन स्क्वायर 2 थिटा बन्न जाँदो रहेछ। त्यसो भए अब एकछिन हेर्नुहोस् है त, हजुरहरूले के गर्न सक्नुहुन्छ भने यो पावर डिभाइड बाई 4लाई छुट्याउन सक्नुहुन्छ, बाहिर निकालिदिउँ, 1 बाई 4 भएर बाहिर निस्किन्छ। अनि 4 माइनस 3 साइन स्क्वायर थिटा चाहिँ के आयो? साइन स्क्वायर थिटा छ, साइन स्क्वायर थिटा छ। यहाँ हेर्नुहोस् है, ध्यान दिनुहोस् है, यहाँनिर साइन स्क्वायर 2 थिटा छ, अझै थिटा भन्दा पनि साइन स्क्वायर 2 थिटा छ, तर एन्सर हाम्रो केमा छ त भन्दा कस 4 थिटामा छ। थाहा छ नि हामीलाई एन्सर केमा छ? 4 कस थिटामा छ। हजुरहरूले अब के गर्ने त भन्दा, एक यदि एन्सर कस स्क्वायर 2 थिटामा थियो भने हामीले पढेको फर्मुला थियो सानैदेखि sine square theta is equal to, सानैदेखि भन्दा पनि कुन क्लासदेखि हजुरहरूको अप्सनल म्याथ सुरु भयो, ट्रिगोनोमेट्री सुरु भयो, त्यही बेलादेखि सुरु भएको फर्मुला हो sine square theta plus cos square theta is equal to 1 भन्ने फर्मुला त त्यही बेलाबाट सुरु भएको हजुरहरूलाई थाहा छ, त्यो पनि मलाई पनि थाहा छ। अब यहाँबाट साइन स्क्वायर थिटा यतै रह्यो अनि उता गएपछि 1 माइनस कस स्क्वायर थिटा हुन्थ्यो। यहाँ एङ्गल जे छ त्यही अनुसारको यहाँनिर गीत अनुसारको नाच भने जस्तो यहाँ थिटा छ भने यहाँ theta, sine square 2 theta भयो भने यो चाहिँ 1 minus cos square 2 theta चाहियो यदि भने। तर यो हामीले यो ठाउँमा पुगेर साइन स्क्वायर 2 थिटा भनेको 1 माइनस कस स्क्वायर 2 थिटा हो भनिराख्दा पनि पुग्छ, तर हामीले निकाल्नुपर्ने कस स्क्वायर 2 थिटा होइन, यो पावर र एङ्गल मल्टिप्लाई गर्न पनि मिल्दैन। तर यो गल्ती चाहिँ होइन, यहाँबाट एक दुई स्टेप टाढा जान पर्ला, तर हामीले त्यसलाई मिस्टेक भन्न मिल्दैन। अब यसमा मैले जोड्न खोजेको कुरा के हो भने हामीसँग अलिकति डाइभर्स हुनपर्छ, अलिकति डाइभर्स हुनपर्छ भाइ बहिनी हो। कस 2 थिटाको फर्मुला एउटा साइनको टर्ममा छ। फर्मुला साइनको टर्ममा के त भन्दा 1 minus 2 sine square theta, 1 minus 2 sine square theta. Cos 2 थिटाको formula केमा आयो? साइन स्क्वायरमा अथवा साइन थिटामा आयो। यो फर्मुला कसरी आयो, के आयो भनेर हजुरहरूलाई थाहा छैन भने हजुरहरूले क्लास लिनुभएको छ आफ्नै स्कुलमा, कुनै आफ्नो स्कुलमा, र यही हामीसँगै भएको प्लेलिस्टमा पनि हजुरहरूले पढ्नुभयो भने यो फर्मुलाको डेरिभेसन थाहा पाउनुहुनेछ। कस 2 थिटाको 5वटा फर्मुलामध्ये एउटा यो हो। किन यो खोजेको भने मैले यहाँ साइनमा भएको स्क्वायर हटाएर त्यसलाई म कसमा चेन्ज गर्न खोजिरहेको छु। त्यसो भए यो माइनस 2 साइन स्क्वायर थिटा छ, यसलाई उता लगिदिउँ, त्यो इजिकल टू भन्दा उता लगिदिउँ, त्यो के हुन्छ? 2 साइन स्क्वायर थिटा हुन्छ है त। अनि कस 2 थिटा यता आउँछ, 1 माइनस कस 2 थिटा हुन्छ। र मैले खोजेको कुरा के हो भने साइन स्क्वायर थिटा हो। त्यो भनेको 2 मल्टिप्लाईमा छ, यो इजिकल टू भन्दा यता आउँछ र डिभाइडमा भइदिन्छ। साइन स्क्वायर थिटाको फर्मुला के आयो त भन्दा यसबाट यो थाहा छ भने यो पनि थाहा पाउनुपर्छ। साइन स्क्वायर थिटाको formula 1 minus cos 2 theta हो। थिटा हुँदा यहाँ एङ्गल डबल भयो, यहाँ 2 थिटा हुने भने यो कति हुन्छ? 4 थिटा हुन्छ। यति कुरा बुझ्नु होला। भनेपछि मैले देखाउन खोजेको कुरा के रहेछ त भन्दा भाइ बहिनी हो, साइन स्क्वायर 2 थिटा भनेको त, साइन स्क्वायर 2 थिटा भनेको त 1 माइनस कस 2 थिटाको डबल 4 थिटा भनेको 1 minus cos 2 into 2 theta by 2 हुने भयो, भनेपछि डिभाइड बाई 2 हुने भयो है। अब भनेपछि यसरी हजुरहरूले गर्नुहोला। अनि त्यसपछि एन्सर, अब हामी एन्सरमा पुगि नै सकेका छौँ, हामी एन्सरमा पुगि नै सकेका छौँ, नआत्तिनु होला, हामी एन्सरमा पुगिसकेको अवस्था हो है। अब एकचोटि एलसिएम लिउँ है। एलसिएम लिउँ, कति एलसिएम आउँछ? 1/4 त बाहिर छँदैछ, 1/4 त बाहिर छँदैछ, यहीँनिर गरिदिउँ न, किन टाढा गर्नु होइन। 1/4 त बाहिर छँदैछ, त्यो लेखिहालौँ। अनि 2 एलसिएम आयो, 2 एलसिएम आएर 4 2 जा 8 भयो, माइनस 3 इन्टु 1 माइनस 3, अनि minus into minus plus 3 cos 4 theta. हेर्नुहोस् है, हाम्रो एन्सर चाहिँ लगभग लगभग हामी एन्सरको नजिकै पुगिसकेको अवस्था छ। अब यो 2 डिभाइडमा छ, डिभाइडमै भएकोलाई मल्टिप्लाई गर्छ, 4 2 जा 8। कहिलेकाहीँ एन्सर यत्तिकै पनि सोध्दैन, ओके, जसरी पनि सोध्न सक्छ एन्सरहरू त यो आफ्नो प्र्याक्टिस, लङ प्र्याक्टिसले हामीलाई थाहा दिन्छ। अहिले हामी एन्सरतिर लागिरहेका छौँ। यो डिभाइडमा त हटि नै सक्यो, डिभाइड त किन चाहियो र? डिभाइड डिनोमिनेटर डिनोमिनेटर, यो ब्राकेट भने मल्टिप्लाई हो, तल तलको मल्टिप्लाई हुन्छ। भनेपछि हामीलाई खोजेको एन्सर, हामीले खोजेको एन्सर आइगयो। Therefore LHS is equal to RHS proved. यो यसरी मैले एउटा एउटा क्वेसन्सहरू सल्भ गर्नुको कारण चाहिँ एउटा कुनै स्पेसिफिक क्वेसनको बारेमा इनडेप्थ कुरा गर्न सकिएला र एससी स्पेसिफाइड क्वेसन्सहरू जसले ठ्याक्कै क्वेसन खोज्नुहुन्छ उहाँहरूको लागि सजिलो होला भनेर मात्रै गरेको हो। जुन चाहिँ क्वेसन अगाडि थम्बनेलमा पनि हुन्छ, त्यो थम्बनेलमा क्वेसन हेरेर हजुरहरूले चाहिएको हो भने चाहिँ इन्टर गर्दा हुन्छ, नत्र रेगुलर क्लास is enough है। हामीले एसईईको लागि जति पनि क्वेसन्सहरू आउँछ रेगुलर क्लासेसहरूको प्लेलिस्टमा जानुभयो भने that is enough है। अब यो सिरिज अलिकति इफेक्टिभ भयो भने I will be continuing regarding this, होइन भने यसलाई चाहिँ अब बेनिफिसियलै भएन भने चाहिँ ओके, मलाई त्यो स्टप गर्नलाई कुनै पनि समस्या भएन, तर पनि कतै न कतै हेल्पफुल होला जस्तो लाग्छ। तर फर्मुलै नपढिकन, फर्मुला थाहा नभइकन यो क्वेसन्सहरू सल्भ गर्दा चाहिँ अलिकति मजा आउँदैन। त्यो भए हुनाले फर्मुला चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ है। It's my humble request, it's my humble request. एउटा क्वेसन सल्भ गरेका छौँ, but still we have learn so many thing. म चाहिँ कुरा गर्दै गर्छु, तर यो ट्रिगोनोमेट्रीहरूको जरासँग सबै कुरा जोडिएको हुन्छ। हामीले ट्रिगोनोमेट्रीको 8 क्लासमा पढेको फर्मुला पनि यहाँ इम्प्लिमेन्ट हुन्छ। ट्रिगोनोमेट्री भनेको त्यस्तो कुरा भयो। यहाँ अहिले त हामी सबै कुरा 10 क्लासकै ट्रिगोनोमेट्री भए पनि यो सबै कुराहरू बेसिक कुराहरू हो, सबै कुराहरू बेसिक कुराहरू, एउटा अल्फाबेट एउटा एउटा अल्फाबेट जोडेर वर्ड बनाए जस्तो, वर्ड वर्ड मिलाएर सेन्टेन्स बनाए जस्तो कुराहरू हो। त्यही भएर हामीले धेरै सानो फर्मुलाहरू अथवा सुरुमा आजभन्दा 10 क्लासभन्दा अगाडि पढेका फर्मुलाहरू, डिराइभ फर्मुला, रेसिप्रोकल फर्मुला, अनि त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुलाहरू, कास्ट रुलहरू जुन 9मै पनि पढ्छौँ हामीले, अनि त्यसपछि यहाँ आएर multiple angle, sub multiple angle, transformation formula, trigonometry, यी सबै फर्मुलाहरू हजुरहरूको लागि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, कोही भन्दा कोही कम छैन। हामीले फर्मुलाहरू बिर्सिने र ट्रिगोनोमेट्री आँट्यौँ भने चाहिँ हुँदैन है त। त्यो भए हुनाले बेस छैन भने प्लेलिस्टमा हाम्रो क्वेसन्सहरू छ, फर्मुलाहरू छ, प्लिज एकचोटि हेरिदिनु होला। हामी यसै गरी एउटा एउटा क्वेसनको एउटा सिरिज बनाउँदै अगाडि बढ्नेछौँ। This is the third one. अब हामी अर्को क्लासमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि।